दाइहरूले चाहिँ मलाई अलिकति जबरजस्ती नै गर्नुभयो। जस रेपै नै चाहिँ भएको छैन, तर पनि रेप नै हुनु लाग्थ्यो कि मेरो अलमोस्ट। अलिकति हुन्छ नि मिसबिहेभ गर्न ला जस्तो गर्यो। अनि त्यसपछि मलाई डर लाग्यो। उनीहरू यता साइडमा दाइ, यता साइडमा दाइ, अनि अगाडि एकजना ड्राइभर दाइ थियो कि उनीहरूकै रहेछ है, पछि मलाई थाहा थिएन। उनीहरूले मलाई जबरजस्ती गर्दाखेरि चाहिँ मैले के अरे त्यो ट्याक्सीवाला दाइलाई चाहिँ दाइ मलाई बचाउनु कति पुकार्यो भनौँ न, गुहार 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 भने रेप किन हुँदो रहेछ भनेर चाहिँ मैले त्यो टाइममा थाहा पाएँ कि। अनि ए यस्तो हुँदो रहेछ है। त्यति बेलामा अब म एउटा छोरी मान्छेले कहाँ चाहिँ हुन्छ नि, कहाँ चाहिँ ढाकौँ क्या, माथि ढाक्यो भने दुईजना केटा थियो नि त।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हरेक मान्छेलाई आफ्नो मनको उकुसमुकुस सुनाउन साथीको खाँचो पर्छ। के तपाईँ पनि आफ्नो मनको कुरा सुनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। म छु तपाईँको साथी सरिशा। नमस्कार नेहाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुर नमस्ते।
तपाईँले आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
अब त मेन फोकस चाहिँ आज यो डिजेमा चाहिँ मेरो जर्नी भनौँ न, कसरी मैले यो लेभलसम्म पुगेँदेखि लिएर भनौँ न, सुरुवातदेखि एन्ड त नभनौँ, जस अहिले प्रेजेन्टसम्मको कुराहरू भनौँ न अहिलेलाई।
तपाईँ अहिले डिजे नेहा भनेर चिनिनुहुन्छ हैन?
हजुर हजुर
त्यो भइराख्दाखेरि चाहिँ तपाईँलाई आफू डिजे बन्ने चाहना कसरी जाग्यो?
हजुर। डिजे बन्ने चाहनै भनेर चाहिँ पहिला चाहिँ थिएन। जब एसएलसी दिएँ त्यसपछि चाहिँ मैले डिजे चुज गरेको। किन भन्दाखेरि चाहिँ सायद कतिजनालाई थाहा होला, डे पार्टी स्टार्ट हुन्थ्यो। डे पार्टीमा पनि अब थिमहरू चाहिँ पुल पार्टी, रेन डान्स, अनि त्यसपछि बिकिनी पार्टी त्यस्तो हुन्थ्यो। अनि एक दिन साथीहरूले नेहा जाउँ रमाइलो गर्न जाउँ, के तिमी भर्खर होस्टेलबाट निस्किया छौ जाउँ भन्यो। अनि हुन्छ भनेर म पनि अब त्यो बेलाको जोस हो है, अनि गएँ। त्यसपछि चाहिँ जाँदाखेरि एकदम राम्रो लाग्यो क्या। एउटा मान्छेले अब लाइक हजारजनालाई नचाहिरहेछ, सो मलाई नि त्यो माथि बस्न मन लाग्यो क्या। नाच्ने भन्दा नि मलाई त्यहाँ हेरिरहेको छु कि के गरेछ, हेर्दा त ग्यास जस्तो छ नि त डेक, अब त्यति बेलामा ग्यास जस्तो लाग्थ्यो कि, स्टिल पनि त्यस्तै सेप छ। अनि इन्ट्रेस्टिङ लाग्यो क्या मलाई। अनि त्यसपछि अनि मैले फ्यामिलीहरूलाई चाहिँ अलिकति कन्भिन्स गर्न ट्राई गरेँ। त्यति बेलामा त स्ट्रिक्ट नै थियो, फ्यामिलीले नो नै भन्यो, के हो कस्तो हो, डान्स बार हो कि भन्ने भयो कि। अब त्यति बेलामा म क्लबहरू त खासै डुल्दैन थियो, तर डे पार्टीमा चाहिँ म धेरै धेरै जान्थेँ कि। अनि डिजे चाहिँ सिक्छु भन्ने भयो कि। अनि त्यसपछि फ्यामिलीले सपोर्ट त गर्नुभयो, तर पैसाको कुरा आयो, मेन त पैसा हो नि त। त्यति बेलामा अति महँगो, अब डिजे सिक्दाखेरि 30-40 हजारले बिचरा आफ्नो किडनी बेचेर नै सक्दैन थियो, त्यो अवस्थामा थियो भनौँ न। अनि फ्यामिलीले त दिँदैन त्यत्रो विधि, किनभने त्यो त मेरो मनको खुसी भयो नि त। फ्यामिलीले त कम्प्युटर अनि अरू चिजहरू सिक भन्नुभयो। अनि होइन म चाहिँ जिद्दी नै थिएँ, अनि नाइ म सिक्छु भनेपछि सिक्छु भनेर चाहिँ मैले डिबी भन्नेमा काम गरेँ यहीँ न्यु रोड अगाडि। अनि त्यो
ओके, यो चाहिँ कति वर्ष अगाडिको कुरा हो हैन?
यो 2000 हजुर
अनि त्यो बेलामा तपाईँले अन्य केही गर्दै के गर्दै हुनुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो कि कतै जागिर गर्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो?
हजुर त्यति बेला म पढ्दै नै थिएँ, किनभने एसएलसी पास गरेर यत्तिकै अफमै थिएँ भनौँ न, 3 महिनाको ग्याप दिन्छ नि त। त्यति बेलामा कम्प्युटर क्लास पनि गएको हो, त्यसको लागि चाहिँ अब बजेट चाहिँ फ्यामिलीले दिनुभएको। अनि तर फ्यामिलीलाई ढाँटेर अलिकति यता भनौँ न, यता मैले बढी फोकस गरेँ। त्यही हो, यता फोकस गर्दाखेरि चाहिँ मैले आफैले पैसा हल्का जुटाएँ। अनि त्यसपछि फ्यामिलीले पनि गरिदिनु, मेन चाहिँ मेरो आमा भयो। अनि आमाले चाहिँ अति सपोर्ट गर्नुभयो। एक दिन सो पायो, मैले डिजे सिकेको केही दिनमै 2-3 हप्तापछि नै मलाई सो पायो कि डेमा।
ओके, त्यो तपाईँको पहिलो सो थियो?
त्यति बेला पहिलो सो हजुर।
कहाँ थियो, कसरी त्यो अवसर जुर्यो हजुरलाई?
यो सो चाहिँ अब कहाँ थियो भन्दा पनि यो हाम्रो यो पुल पार्टी नै हो, यता यहाँनिर सातो बाटो अगाडि छ, मैले ठ्याक्क नाम बिर्सेँ, त्यहाँनिर पुल पार्टी भयो। अनि त्यसपछि मलाई बजाउन नै आउँदैन खासै, बिट म्याचिङ अब 1 2 3 4 1 2 3 4 त्यति आउँथ्यो होइन। अनि त्यसपछि अब त्यति बेलामा साथीहरू थियो नि त एउटा, अनि
कति दिन जति सिक्नु भएको थियो हजुरले त्यो फर्स्ट सो गर्न जाँदाखेरि चाहिँ?
मैले धेरै थिएन, अब सिकेको त खास गरी 3 महिना नाम लिएँ, तर हप्तामा 2 दिन क्लास जाने अनि बाँकी दिन काम गर्ने त्यस्तो नै भएको थियो कि। अनि जे होस् राम्रोसँग सिकेको थिएन, प्रिपेयर थिएन, तर पनि साथीहरूले सपोर्ट गरेर बज्यो, डाङ डाङ डुङ भए पनि अलिअलि बजायो, 5,000 पाएँ साथीहरूकोबाट। त्यो चाहिँ मेरो फर्स्ट कमाइ थियो डिजेमा। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो एउटा इभेन्टले चाहिँ लाखौँजनाले चिन्यो भनौँ न, त्यहाँनिर उपस्थित भएको सबैजनाले चिन्यो भनौँ न, ए डिजे नेहा है भन्ने भयो। अनि त्यसपछि गर्दै गयो गर्दै गयो, अनि फर्स्ट सो भ्याली बाहिरबाट आयो। त्यति बेला चाहिँ के भयो भने खतरा इन्सिडेन्ट घटेको थियो मेरो लाइफमा, धेरै इन्सिडेन्ट घटेको छ। त्यति बेलामा चितवनबाट इभेन्ट आयो, अनि घरबाट चाहिँ एक्लै नपठाउने, छोरी हो नि त, अनि अहिलेसम्म त्यस्तो टाढा पनि गएको थिएन। मैले मेरो फुपूको छोरी लग्यो कि, खास गरी साथीलाई भनेको थियो, साथी अलि बिजी भएर फुपूको छोरीलाई लग्यो, गयो डिजे बजायो, एटलिस्ट बजायो नि त, हामी काठमाडौँ त्यस्तो पर्फेक्ट नभए पनि मैले नचाहे मान्छेहरूलाई। अनि फर्केर आउने बेलामा चाहिँ जो त्यति बेलामा 10,000मा गएको थिएँ भनौँ न, मलाई पैसा पाएन कि चितवनको इभेन्ट होइन त्यति बेलामा,
ओके, कुन इयरको कुरा हो यो चाहिँ?
यो त 17-18 को होला त्यतिखेरको।
ओके।
अनि त्यसपछि त कति इभेन्ट आयो आयो, कति त एकदमै राम्रोहरू, अनि त्यो पैसा नदिने त ठिक छ, अब नर्मल चिज हो होइन, अहिले पनि हुन्छ त्यो, अहिले पनि हरेक आर्टिस्टहरूलाई भइरहेको हुन्छ। अनि अर्को एउटा इन्सिडेन्ट चाहिँ बुटोलमा भएको, त्यो चाहिँ म कन्सेप्ट क्लबबाट तिजको बेलामा कन्सेप्ट क्लबमा मेरो सो थियो। त्यति बेलामा चाहिँ अब म रुम गएँ, रुममा चाहिँ अब सायद त्यो होटेलको ओनर रहेछ, अनि नक गर्छ बा भनौँ न, नक गर्यो मलाई। अनि त्यसपछि को हो भने म यो होटेलको साहु भन्नुभयो। अनि त्यसपछि हजुर भन्नु न भने मैले भित्रैबाट, सुन्नु न तपाईँको त्यहाँ दुईवटा बेड छ, म हजुरलाई केही पनि गर्दिनँ, म सुत्छु नि त्यहाँनिर भन्यो। अनि त्यसपछि फेरि बुटोलमा मेरो यस्तो राम्रो लिङ्क छ क्या, सिजु बहिनीदेखि लिएर भिरकदा, पहिला भिरकदा उहाँ पनि डिजे नै हो, अनि भिरकदा र उहाँको मम्मी अनि त्यसपछि उहाँको वाइफ एकदम क्लोज क्या मसँग।
ओके।
अनि कल चाहिँ गरेन, मेरो यहाँनिर दाइ भाउजूको घर यहीँ छ, मैले त्यो ओनरलाई भनौँ न यहीँ छ, हजुरको होटेल हो, हजुर सुत्नु बरु म जान्छु भने कि। अनि पछि एकछिनमा हुन्छ म हजुरलाई एकछिनमा कल गर्छु भन्यो। कल गरेर मेरो बुढीले ढोका खोल्यो, हजुर राम्रोसँग सुत्नु, त्यसको लागि सरी रे। यस्तो इन्सिडेन्टहरू धेरै हुने हामी, सायद मलाई मात्रै होइन, म जस्तो आर्टिस्ट हुन्छ नि नै नर्मल केटाकेटीहरूलाई पनि हुन्छ जस्तो लाग्छ क्या। अनि सबैभन्दा बेस्ट इभेन्ट चाहिँ मेरो बिर्ता मोडमा भएको थियो। त्यति बेला चाहिँ मेला थियो भनौँ न, लौरी दाईको सो थियो। भोलिपल्ट मेरो भयो, पर्सिपल्ट चाहिँ नेपथ्य इभेन्ट हुँदा चाहिँ बेस्ट थियो त्यतिखेर मेरो।
आज तपाईँ हामीलाई चाहिँ के सुनाउन चाहनुहुन्छ?
आज सुनाउने भनेको चाहिँ मेन त मेरो यो जर्नी नै भयो। जर्नीमा चाहिँ अब त्यो डिजेको कुरा गऱ्यो भने चाहिँ अहिलेको हाम्रो अपकमिङ डिजेहरू र आइसकेको डिजेहरूलाई चाहिँ एकदमै राम्रो छ। हाम्रो पालोमा चाहिँ अलिकति गाह्रो थियो, लाइक इभेन्टहरू पाए पनि इन्सिक्योर हुने।
ओके।
अहिले त अब म अहिले टेनएक्समा काम गर्दाखेरि चाहिँ मलाई केही भयो भने कसैले केही गर्न सक्दैन कि, किनभने मलाई टेनएक्स चाहिएको सँगसँगै टेनएक्सलाई म चाहिएँ नि त। अनि त्यसकारण चाहिँ एउटा लेडी डिजे भनेपछि चाहिँ अहिले छुट्टै प्रायोरिटी छ कि एकदमै। अनि बाउन्सरहरू पनि हुन्छ नि, टक्क यता यता बस्दिनुहुन्छ क्या, जे होस् एटलिस्ट कसैले केही गर्दैन नि त। पहिलाको क्लबहरूमा चाहिँ अब हुन्छ नि रक्सी खाएको मान्छेहरूले आएर डिस्टर्ब गरिदिने, टच गरिदिने, मुखमा जे पायो त्यही भनिदिने। अहिले त त्यस्तो छैन नि त। अहिले त क्लबहरूको सङ्ख्या पनि धेरै बढ्यो, बढे अनुसार डिजे बुट नै धेरै टाढा छ नि त। पहिला त सङ रिक्वेस्टहरू आउँदा पनि हामीले नबजाउँदाखेरि मुख छाडिदिने त्यस्तोहरू आउँथ्यो कि। म आफूलाई नआए पनि मैले धेरै देखिरहेको छु भनौँ न। जनवरी 20बाट चाहिँ ठ्याक्क 9 इयर भयो अहिले, 9 वर्ष भयो।
ओके।
9 वर्षभित्रमा स्ट्रगल कति लडे पनि कति उठे पनि, 2-3 वर्ष मैले ग्याप पनि गरेँ हो डिजे, यसमा लाइफ छैन मेरो, बर्बाद भइरहेछ टाइपको पनि हुन्छ।
तपाईँले भन्नुभयो बिचमा केही समय मैले ग्याप लिएँ भनेर, होइन?
हजुर हजुर।
के कारणले गर्दाखेरि चाहिँ ग्याप लिनु भएको थियो, के थियो त्यो बेलामा चाहिँ?
मैले यो ग्याप गर्नुको कारण चाहिँ अब धेरै छ। मेन त अब क्लबहरूमा सायद बेस्ट दिन सकिनँ होला, अनि कि त मेरो लाइफ भनौँ न घटना घटेकोहरूले गरेर मलाई एकदमै ट्रेजेडीमा पार्यो होला भनौँ न, त्यस तिनीहरूले भनौँ न।
ओके, तपाईँको लाइफमा त्यस्तो के घटना घटेको थियो जसले तपाईँलाई 2-3 वर्षसम्म ब्याक हुन दिएन?
होलीको बेलामा इभेन्ट भएको थियो, त्यति बेला चाहिँ घरबाट मलाई बाबाले चाहिँ नजाऊ भन्नुभएको थियो खास चाहिँ। अनि होइन बाबा 20,000 भए नि आउँछ, त्यो पालामा 20,000 भए नि आउँछ, मलाई पकेट मनी हुन्छ, म जान्छु भने।
ओके, कुन इयरको कुरा हो यो चाहिँ?
अनि यो चाहिँ 2005 इयर्स अगाडि हुन्छ, अहिले 1920को भनौँ न, 20 इयर्सको हो, ए 20 के 2020को हो। त्यति बेलामा अब म पनि हल्का टिनेजै थिएँ नि त। अनि त्यति बेलामा चाहिँ एक्लै डर लाग्ने। अनि मैले मेरो साथी प्रवीणा भन्नेलाई जाउँ भनेको थियो, उसले ओके नै भनेको थियो, तर लास्ट आवरमा आएर ऊ चाहिँ जान पाएन भन्यो। अनि मैले अर्को साथी लगेको थियो, अब नाम त के भनौँ होइन, जे होस् ऊ साथी लगेको थियो, गयो, राम्रै भयो इभेन्ट, होलीसोली मनायो, पैसा पेमेन्ट पनि पायो। अझ हामी खास गरी एक दिन भनेर गएको मान्छे भनौँ न 2-4 दिनै बस्यो कि अलि बेसी।
ओके।
उसको चाहिँ त्यहाँनिर अलिकति लभ परेर आएछ। उसले भन्यो अब सँगै गएको मान्छे सँगै नै फर्क्यौँ न भन्ने मेरो हिसाब, किनभने पोखरा जस्तो ठाउँ फर्स्ट टाइम ट्राभल गरेको, अनि डर पनि लाग्ने, कहाँ गाडी पाइन्छ नि थाहा हुन्न कि। त्यही बस पार्कमा एउटा पाउँछ भन्ने थाहा छ, तर यहाँबाट पो पाउँछ नि त, उताबाट केही थाहा थिएन। अनि गयो, 3-4 दिन बसेपछि त कसको बाउआमाको चाहिँ सिङ उठ्दैन होइन, भनौँ न रिस उठ्दैन। बाबा रिसाउनु भयो। अनि त्यसपछि बाबासँग हल्का मेरो डिस्कस भयो। अनि मैले चाहिँ के सोचेँ भने म अब काम गर्छु, अझै मजाले मिहिनेत गर्छु, किनभने फ्यामिलीलाई पनि खुसी पार्छु भने। अनि त्यो एउटा इभेन्टमा मैले बजाएको देखेर हो कि के हो थाहा भएन, त्यसपछि म चम्क्यो कि। फर्स्ट क्लब भनेकै भुडु हो, त्यो चाहिँ हाम्रो समुदायको भनौँ न, उहाँले मलाई काम दिनुभयो, एकदमै मेरो झन् राम्रो हुँदै गयो। त्यसपछि मैले मार्क्युममा काम गरेँ, पोखराकै है यो, काठमाडौँमा त त्यति बेलामा म छोएको नै थिएन डे पार्टी बाहेक। अनि त्यसपछि मार्क्युममा गरेको थियो, रुम चाहिँ अति टाढा। अनि एक दिन कस्तो भयो भने स्यालेरी पनि थोरै थियो नि त, 15,000 जति थियो महिनामा। अनि अर्काको ठाउँ रुम भाडा तिर्नु पऱ्यो, गाडी भाडा है, गाह्रो भइरहेको थियो। दिनकै राति जाने फेरि बिहान आउने, त्यो गर्दा त मेरो कति गयो होला पैसा है। त्यो बेलामा पठाउ सिस्टम थिएन, बाइक थिएन, बिहान गाडी कुर्नुपर्ने क्या, क्लब त 4 बजे बन्द हुन्छ, अनि गाडी चढ्ने भनेको 8 बजे। एक दिन चाहिँ के भन्यो भने साथीको दाईहरू आएछ बाहिरबाट आएको, अनि उनीहरूसँग जाउँ न, उनीहरूले घरसम्म छोडिदिन्छ अनि मैले विश्वास लाग्दो हो नि भनेको सिधै कुरा। अनि उसले अँ मेरै दाईहरू हो, कस्तो तिमी किन आत्तिएको, डिजे भएर कमन भन्यो कि अलिकति हुन्छ नि त्यसरी भन्यो। त त्यो होइन नि त, डर त हुन्छ। अनि मैले पनि के सोचेँ भने ल नि त गइदिउँ, मेरो नि पैसा बचत हुन्छ, पुऱ्याइदिन्छु भने आफ्नै साथीको दाई भनेर भने। त्यसपछि हामी गयौँ। अनि के अरे पोखराको यो लेक साइडबाट त म चाहिँ त्यति बेलामा मिया पाटनमा बस्थेँ, त्यो भनेको अहिले टोखादेखि यहाँसम्म त्यत्तिकै टाढा हो। अनि हामी त्यो पृथ्वी चोकमा खाजा खायो है, त्यो दाईहरूले मलाई खुवाइदिन खोज्यो कि, मेरो त हात छ नि त, होइन दाइ म आफै खान्छु भने होइन, खुवाउ न खुवाउ बहिनी।
यो चाहिँ तपाईँहरूको काम सकिसकेपछि?
इन्सिडेन्ट सकियोपछिको त्यति बेलामा अब अरू अरू बेला जस्तो 8 बजे कुर्नु पऱ्यो नि त, किनभने 8 बजे त लोकल गाडी हो, त्यति बेला प्राइभेट गाडी दाईहरूको, त्यो प्राइभेट गाडी देखेर लोभ लाएर गएको पनि होइन, मेरो पैसा बचत हुन्छ, आज 100 रुपियाँ बचत भयो भने भोलिलाई पुग्छ भन्ने हिसाबले गयो।
ओके।
अनि पृथ्वी चोकमा खाजा खुवाउन लाग्यो क्या, अनि खुवाइदिनु लाग्यो यसरी। अनि त्यसपछि मैले होइन दाइ मेरो नि हात छ म खान्छु, म चाहिँ फेरि अलिकति ठाडो बोल्ने क्या, ड्रेसअप पनि त्यस्तै थियो नि त, केटा टाइपको गर्थेँ म, अलिकति टम्बै टाइपको। अनि होइन दाइ म आफै खान्छु भन्ने टाइपको थियो। अहिले पो हुन्छ दाइ म आफै भनौँ न त्यस्तो थियो। अनि खाजा पनि खायो। अनि त्यसपछि ठ्याक्क मियापाटन हाम्रो रुम थियो, त्यति बेला चाहिँ रुमको अगाडि आएपछि साथीको बोयफ्रेन्ड भने नि, बोयफ्रेन्डको कल आयो, ऊ ठ्याक्क बाहिर गयो। अनि दाईहरू उनीहरूलाई अब रक्सीको हल्का ट्रिप लाग्यो जस्तो लाग्यो। अनि त्यसपछि त अलिकति हुन्छ नि मिसबिहेभ गर्न ला जस्तो गऱ्यो। अनि त्यसपछि मलाई डर लाग्यो, अनि म चाहिँ डर लागेपछि फिङ्गर क्रसै गर्छु, अनि डर लाग्यो भनेर त्यो गरेँ। दाईहरूले चाहिँ मलाई अलिकति जबरजस्ती नै गर्नुभयो। जस रेपै नै चाहिँ भएको छैन, तर पनि रेप नै हुनु लाग्थ्यो कि मेरो अलमोस्ट। उहाँहरूले हुन्छ नि जबरजस्ती, उनीहरू यता साइडमा दाई यता साइडमा दाई, अनि अगाडि एकजना ड्राइभर दाई थियो कि, उनीहरूकै रहेछ है, पछि मलाई थाहा थिएन। उनीहरूले मलाई जबरजस्ती गर्दाखेरि चाहिँ मैले के अरे त्यो ट्याक्सीवाला दाईलाई चाहिँ दाई मलाई बचाउनु कति पुकार्यो भनौँ न, गुहार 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 भने। तर त्यो केटाहरू चाहिँ मान्छेहरू रेप किन हुँदो रहेछ भनेर चाहिँ मैले त्यो टाइममा थाहा पाएँ कि। अनि ए यस्तो हुँदो रहेछ है, त्यति बेलामा अब म एउटा छोरी मान्छेले कहाँ चाहिँ हुन्छ नि, कहाँ चाहिँ ढाकौँ क्या, माथि ढाक्यो भने दुईजना केटा थियो नि त,
साइडमा टु साइड बस्नु भएको थियो।
दुईजना केटाले एक एक हातले यस्तो गरे पनि म त गएँ नि त। अनि म प्यानिक भयो क्या, म चिच्चाएँ, एकजनाले मुख थुनेको छ है, जे होस् उनीहरूले अनि मलाई जबरजस्ती गर्न खोजेको छ, मलाई हुन्छ नि कता कता त्यो गर्न खोजेको छ, म आत्तिएँ कि। अनि मैले दिमाग के लाग्यो भने मेरो बाउ ठुलै आर्मी हो, जे होस् मेरो बाउ मेरो ठिक्क लेभलमा हो नि त अहिले त, तिमीहरूलाई पक्न म बाबालाई भनेर केस हानिदिन लाउँछु भने क्या। तिनीहरू अचानक डरायो क्या। अनि म पनि त हल्का बाठो त बाठै थिएँ नि त, यिनीहरू डर लाग्यो भनेपछि त तिमीहरूलाई के अरे म जसरी भए पनि बाबालाई भनेर चाहिँ तिमीहरूलाई म के अरे समाउँछु भने क्या, कि त मलाई मार्दे कि त मलाई छोड्दे। मैले नमस्ते ज्यू ज्यू गर्दा पनि छोडेन नि त, तेरो बाउ लौरे भए ल हामीलाई प्रुफ देखा नि त अरे क्या। अनि त्यसपछि धन्न मसँग त्यो बाबा, मेरो दाइ पनि सैनिक पऱ्यो नि त, अनि दाइ र बाबाको चाहिँ फोटो थियो त्यति बेलामा। अब त्यो कार्ड सार्ड त मैले कहाँ बोक्नु है, त्यस एटलिस्ट त्यो फोटो थियो। अनि यो मेरो बाबा भनेर हामी ग्रुप फोटो देखायो। अनि त्यसपछि बल्ल मलाई कसरी धकाल्दै भनौँ न, त्यो गाडीको त्यो उस खोल्छ नि यसरी लास्ट सिटको, त्यहाँबाट लात्ताले भ्वाक हानेर त्यस्तो रोडमा। अनि त्यो सुन्दा अहिले पनि आँसु आउँछ होइन, तर म अहिले धेरै नै स्ट्रङ भइसकेँ, यस्तो म मजाले डिल गर्न सक्छु। अनि त्यो मान्छेहरू त नसा गरेकोहरू। अनि पछि चाहिँ मेरो बाबा आर्मी भनेर डराउनुको रिजन चाहिँ they were like already हुन्छ नि जेल पसेर बल्ल तल्ल निस्केर आएको मान्छे रहेछ। अब मैले यो इन्सिडेन्ट घटेपछि यता यो भुडु क्लबको दाईहरू जो चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो, उहाँ दाईहरूलाई भने यो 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 केटाहरू त पहिल्यै जेल बसेर निस्केको हो, तैँले कहाँबाट चिनिस् भन्यो क्या। मैले त चिनाएन, साथीले आफ्नो दाई हो विदेशबाट आएको भनेर मैले नि एउटा विश्वासको नाताले गयो, साथीलाई विश्वास गरेँ, किनभने सँगै भात खाएको, सँगै बसिरहेछ, मसँग पैसा नहुँदा उसले दिइरहेछ भनौँ न, धेरै जस्तो उसले दियो होला, उसले मलाई कता कताबाट ल्याएर दिन्थ्यो कि।
साथीलाई विश्वास गर्नुभयो।
अनि त्यो बेलामा मलाई त्यो किक हानेर म लापछाड, त्यसकै अगाडि चाहिँ यो के अरे मुस्लिमहरूको मन्दिर थियो क्या मियापाटनमा, अनि त्यहाँनिर बिहान थियो नि त, अनि मुस्लिम दाइ एकजना आउनुभयो क्या, अनि उहाँले मलाई देख्यो है, मलाई लाज भयो नि त। म चिचिरो रुममा पस्दाखेरि चाहिँ साथी स्टिल फोनमा रहेछ क्या, म त थुक्दिएको उसलाई कामदै क्या, तँ जस्तो साथी चाहिँ जिन्दगी नपरोस्, पढ्नु पनि नपरोस्, अरूलाई पनि यस्तो नगर प्लिज यार भनेर मैले यस्तो भिख म। अनि त्यति बेलामा नि मसँग धेरै पैसा पनि थिएन, म के अरे बेलुकासम्म काममा कुर्छु, 1000मा त पहिला त काठमाडौँ पुग्थ्यो नि त, म जान्छु भनेर म कति उस गरेँ। अनि उसले चाहिँ अब एक दुईवटा वर्डहरू प्र्याङ्क गराएर रहेछ, उसले झुट बोल्यो, जुन चिजले एउटा छोरी मान्छे हो नि त, म पनि म प्रेग्नेन्ट छ दिदी। अनि म त्यस्तो अवस्था, ऊ त प्रेग्नेन्ट हो, ऊ त आफ्नो लभरसँग हो नि त, म त कुन मान्छे मान्छे होइन, त्यस्तो बेलामा तिमी थिएन, मैले चाहिँ तिमीलाई किन सपोर्ट गर्ने भन्ने पनि भएको थियो कि।
आफूमाथि भएको घटनाको विषयलाई लिएर चाहिँ तपाईँ प्रहरीकोमा किन जानु भएन?
हजुर,
त्यो बेलामा के सोच्नु भएको थियो?
प्रहरीकोमा गएको पनि हो, यो बैदामको पुलिस चौकीमा गएको हो म। त्यहाँनिर जाँदाखेरि म बच्चै त थियो भने त, अनि दुइटा टुप्पी बाँधेर हिँड्ने मान्छे थियो म त्यतिखेर। अनि जस पत्ताएन भनौँ न, उहाँले ल ल हुन्छ म गरिदिन्छु नानी, don't worry be safe चाहिँ भन्नुभयो, त्यति मात्रै भन्नुभयो, जस एक्सन लिनु भएन। त्यही हो, मनी पावर रहेछ। अब त्यति बेला म पनि बच्चै, के थाहा यो केटी नै झ्याप भएर भन्ने सोच गऱ्यो होला, तर भगवान् कसम त्यस्तो पुलिस दाइहरूले त्यस्तो भन्न सुहाउँदैन।
त्यसपछि कसरी त्यहाँ कति दिन जति बस्नुभयो होइन, त्यहाँ आफूलाई कसरी राख्नुभयो? तपाईँ त्यहाँ एउटा पोखरामा एउटा डिजे नेहा भनेर चम्किराख्नु भएको थियो होइन, त्यो घटनाले कतिको प्रभाव पार्यो तपाईँलाई?
हजुर, मान्छेले काल देख्छ हुन्छ नि, त्योभन्दा चर्को भएको थियो क्या, लाइक एन्जाइटी हुने, कहिले प्यानिक हुने, ल मलाई नि यस्तो भयो है, न त घरमा भन्न सक्थेँ है, न त अब त्यहाँ चिनेको साथीहरू नै थियो, भएको एउटा साथी नै त्यस्तो निस्क्यो। गोजीमा दाम थिएन, गोजीमा दाम नभएपछि कहीँ पनि कसैले नि गन्दैन है। अनि एक हप्तासम्म बसेँ, अनि मार्केटमा काम गरिरहेको थिएँ। मार्केटको साहु दाइलाई चाहिँ, दाइ मलाई 10,000 जति, 10-15 हजार जति हालिदिनु, म काठमाडौँ फर्किन्छु भने। घर फर्किने अलिकति उस पनि अलिकति आँटै थिएन भनौँ न, किनभने म आफैले एउटा आँट लिएर ल है बाबा म चाहिँ अब यस्तो नै गर्छु भनेर भनेँ नि त।
त्यो आँट चाहिँ घर जान सकेन क्या। जस्तो जे भए पनि आँटै नआए पनि घर त घरै हो, फ्यामिली फ्यामिली हो भनेर म जस घर गएँ। अहिले पनि स्वर कामिरहेको छ त्यो दिन सम्झिँदा। जस मम्मीले सोध्नु भएको थियो मलाई, के भयो अचानक आयो त तिमी भन्यो, अनि होइन छुट्टीमा आएको, मैले ढाँटेँ त्यति बेलामा नि, फेरि जान्छु भन्यो कि। किनभने म आफूले आफूलाई एउटा हिल गर्नु थियो क्या, तर त्यसको लागि चाहिँ म एक्लै सकेको थिएन। किनभने जो साथीलाई विश्वास गरेको थिएँ त्यसले नि मलाई घात गर्यो भने चाहिँ त्योसँग बसेर त म सक्दिनँ, मलाई नेगेटिभ एनर्जी आइरहेछ। तर एटलिस्ट म मेरो घर गएपछि मेरो फ्यामिलीसँग बस्दाखेरि एउटा हुन्छ नि स्वर्गमा बसेर जस्तो त हुन्छ नि त एटलिस्ट। अब मेरो सिब्लिङ्स पनि धेरै छ, मेरो दिदी दुइटा, दाइ अनि म अनि कान्छो भाइ, हामी पाँचजना छौँ। उहाँलाई पनि मैले सेयर गरेन, फर्स्ट टाइम यही लाइफबाटै गरिरहेको छु। बरु साथीहरूलाई मैले गरेँ, साथीहरूको घर गएँ अनि रुएँ कराएँ, तर फ्यामिलीलाई भनेन। किनभने आफ्नै फ्यामिलीलाई भन्नुपर्छ भन्छ है, तर यो टाइममा आँट आउँदैन रहेछ है। मलाई मात्रै होइन, म कति युट्युब हेर्छु होइन, अनि कतिजना म जस्तो एउटा पीडित होइन महिलाहरूलाई यस्तै घटना घटेको छ, जसले चाहिँ फ्यामिलीलाई भन्न आँटै आएको छैन कि, खोइ किन किन त्यो चाहिँ मलाई पनि थाहा छैन। तर जस मैले पनि फ्यामिलीलाई भनेन। मलाई चाहिँ के डर थियो भने मैले त्यो भन्यो भने ला मेरो अगाडिको करियरमा मलाई मोटिभेसनको सट्टा एउटा डर पैदा हुन्छ कि, नेगेटिभ एनर्जी आउँछ कि भन्ने चाहिँ भएको थियो। अनि त्यस कारण मैले त्यो भएर भनेन।
तपाईँले अब उहाँबाट जुन घटना भएर फर्किनु भयो त्यसपछि तपाईँले अब फ्यामिलीलाई आफ्नो कुराहरू सेयर गर्न सक्नु भएन नि त, सेयर गर्नु भएन, अनि कसरी आफूलाई रिकभर चाहिँ कसरी गर्नुभयो तपाईँले?
हजुर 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 हजुर। यो नै मेरो फ्युचर भनेर हिँडेको चाहिँ होइन, तर मलाई यसले मलाई नराम्रो एनर्जी दियो भनेपछि त म यसलाई यही प्यासन, यही फिल्डमा लागेर म पोजिटिभमा पनि त जाउँ न, एउटा गुड एनर्जी बिल्डअप गरौँ न भनेर चाहिँ म गएको थिएँ कि। जस्तै there are lot of DJ हाम्रो नेपालमा हुनुहुन्छ, जस्तै नामै भनिदिउँ हाम्रो फिन्जुक दाई, बिक्की दाई है, उहाँहरूबाट एकदमै म हुन्छ नि एउटा पोजिटिभ एनर्जी लिन्छु कि। अनि उहाँहरू एकदमै टप डिजेहरू, उहाँहरूकोमा पनि त कति धेरै इन्सिडेन्ट घटियो होला है लाइफमा। जस्तै अहिले हाम्रो फिमेल डिजेहरू पनि कति छ है, अब मैले घटेको भन्दा पनि उहाँहरूकोमा पनि धेरै घट्यो होला, जसले चाहिँ अहिले सेयर गर्न पाएको छैन। मैले एउटा त मौका पाएँ।
भनेपछि त्यो 2 वर्षको बिचमा चाहिँ हजुरले पछि फेरि डिजेमा जानुभयो कि भएन होइन, कसरी त्यो समय चाहिँ कसरी बिताउनु भयो?
हजुर। एक वर्ष लगभग त मैले ग्यापै गरेँ हो, किनभने इभेन्ट त आउँथ्यो, इभेन्ट त टन्नै आउँथ्यो, तर आफूलाई पनि एउटा हुन्छ नि डर स्टिल छ भनेपछि त त्यो बेलामा त म अति नै थियो है। अनि ग्याप गरेँ, तर त्यसपछि अचानक एउटा इभेन्ट आयो पोखरामा थियो, त्यो चाहिँ अन्डरडग्सहरूसँग थियो, हाम्रो के अरे ऱ्यापर दाईहरू हुनुहुन्थ्यो। अनि त्यति बेलामा ठ्याक्क पोखराको यता साइडमा हाम्रो समीर दाईको सो पनि थियो क्या, भिटेन दाईको। अनि त्यसपछि उहाँसँग हाम्रो पहिलो भेट भयो भनौँ न। अनि त्यसपछि त एउटा हुन्छ नि, मैले फर्स्ट टाइम समीर दाई भेट्दाखेरि धेरै गफतफ गर्न पाइनँ, एज अ फ्यान भनेर म भेटेको हो त्यति बेलामा। म डिजे भनेर पछि दाईहरूले चिनाइदिनु भयो। अनि अन्डरडग्समा अब हाम्रो यो युनिक पोइन्ट दाईहरूसँग चाहिँ मेरो सो थियो त्यति बेलामा। अनि उहाँहरू पनि ऱ्यापर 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 भेटेर ओ my God Samir दाई भेट्न पायो भन्ने भयो नि त। अनि उहाँसँग अलिकति गफ भएको थियो, जुन चाहिँ आफूलाई हुन्छ नि एउटा पोजिटिभ एनर्जी आयो, म किन हार्ने भन्ने टाइपको कि। उहाँको स्ट्रगल हेरेर त मैले त त्यस्तो दुःख पाएको छैन नि त, बाउ आमाले खाना दिएकै छ, होस्टेल लाइफमा पनि मलाई एकदमै बिन्दासै थियो। अनि उहाँ त्यस्तो दुःख गरेको मान्छे त यो लेभलमा आउँछ भनेपछि त म पनि त हल्का अलिकति माथि लेभलमा त आउँछ नि भन्ने हिसाबले चाहिँ आफूले आफूलाई एउटा हुन्छ नि अलिकति त्यो मोटिभेट गरेँ कि।
हिम्मत मिल्यो।
अनि त्यसपछि हिम्मत दिएँ भनौँ न। अनि भिटेन दाईसँग पछिको इभेन्टहरू कति भयो। मेन चाहिँ अब भिटेन दाईसँग हाम्रो मन दाई हुनुहुन्छ, मन श्रेष्ठ, गुड एनर्जी दिने टाइपको क्या समीर दाई र उहाँ दाई। अहिलेसम्मको ऱ्यापरहरूमा अति क्लोज भएको भने उहाँ दुईजना दाईसँग हो। त्यसपछि इभेन्टहरू मैले ठुल्ठुलो आर्टिस्टहरूसँग गरेँ भनौँ न। अनि त्यसपछि
को कोसँग गर्नुभयो? एक दुईजनाको नाम तोक्नु पर्यो भने, भन्नु पर्यो भने।
अब कृष्ण गुरुङ, त्रिशला गुरुङ, अनि त्यसपछि मिस्टर डी, अनि बालेन दाई, बालेन दाईसँग ए मिस्टर डी अनि बालेन दाई अनि म सो हुँदा चाहिँ यो चाहिँ हाम्रो बुटवलमा भएको थियो। अनि त्यति बेलामा चाहिँ
ओके, कहिलेतिरको कुरा थियो, कसरी भेट भयो बालेन सरसँग?
यो चाहिँ 3 वर्ष अगाडिको हो, बालेन दाइसँग 3 वर्ष अगाडि होला, त्यतिखेर चाहिँ न्यु इयर इभ थियो बुटोलमा, त्यो लकडाउन ठ्याक्क हुनुभन्दा अगाडि दिदी आउनुभयो। अनि त्यसपछि ठुलो दिदीलाई लिएर मैले गएँ। दिदी पनि खुसी, बालेन दाई भेट्न पाएँ। अहिले त मेयर हो नि त, त्यति बेलामा ऱ्यापर हुँदाखेरि ऱ्यापर मात्रै भन्थ्यो नि त। अब म एउटा फ्यान भएर एउटा आर्टिस्टलाई भेट्नु र म पनि आर्टिस्ट भएर हुन्छ नि, म पनि डिजे हो के छ भनेर यस्तो गर्नु हो कि भनौँ न, एउटा छुट्टै सान आयो क्या। यो फिल्डमा जति आफूले स्ट्रगल गर्यो, जति आफूले देखाउन सकियो, त्यति नै राम्रो पैसा छ, त्यति नै आफ्नो फेम नेम सबै छ।
ओके
जे होस् म एकदमै एकदमै खुसी छु आफ्नो यो काममा है। मलाई सपोर्ट गर्ने मेरो फ्यामिली अति बेस्ट। अब त्यो टाइममा भने त म पनि हरामी थिएँ नि त।
ओके, के कुराले मोटिभेट गरेर चाहिँ फेरि फर्किनु भयो? होइन, यो पास्टलाई म बिर्सिएर अगाडि बढ्छु भन्ने चाहिँ तपाईँलाई कुनै नै घटनाले या कसैको कुराले होइन केहीबाट त तपाईँ प्रेरित हुनुभयो होला नि त।
हजुर, एउटा भनेको फ्यामिली हुन्छ, फ्यामिली सपोर्ट पाएपछि एकदमै हुन्छ नि, एकदमै एनर्जी आउँदो रहेछ कि। अनि अर्को भयो भने मेरो साथीहरू जसले चाहिँ मलाई एकदमै हुन्छ नि तैँले गलत गरिरहेछस् भने भन्ने त्यस्तो साथी के छ एक दुईजना होइन, तिनीहरू भयो। अनि अर्को चाहिँ फ्यामिली पनि होइन, साथी पनि होइन, कोही पनि होइन, म आफै के भने नि मैले बेला बेलामा रिल्सहरू, म स्याड भएको बेलामा फनी रिल्स म धेरै हेर्छु क्या, साथीहरूलाई पनि सेयर गर्छु। अनि अर्को चाहिँ के छ भने त्यही हो, बच्चादेखि ठुलो बाजेसम्मको उहाँहरूको वर्ड्सहरू सुन्छु, उहाँले लाइफ स्टाइल कसरी जिइरहेछ र मेरो लाइफ स्टाइलमा के डिफ्रेन्स छ, तिनीहरू छुट्याउँदाखेरि चाहिँ भने नि भर्खर पनि मैले त केही बोकेर हिँडेको छु कि, मैले त स्टिल पनि बाउआमाकै खाइरहेको छु भन्ने हुन्छ। मैले अहिले जति मैले अहिले म 10Xमा काम गरिरहेको छु, जति पनि मैले ठुलै रकम पाए पनि फ्यामिलीले मलाई कहिले पनि देऊ भन्नुहुन्न।
ओके।
तपाईँलाई केही चाहिन्छ मम्मी, के चाहिन्छ भने तिमीसँग पैसा भएको बेलामा नचम्क्यो, नभएको बेलामा मलाई नमाग भन्नुहुन्छ क्या। पास्टको कुरा सम्झेर आजको दिनलाई किन बिर्सिने, किन नराम्रो दिन बनाउने होइन, त्यो दिन खराब थियो, मेरो होल लाइफ त होइन नि भनेर अघि बढ्यो भनौँ न। मेन कुरा चाहिँ
भनेपछि अहिले तपाईँ सक्रिय रूपमा काम गरिरहेको चाहिँ कति जति समय भयो?
डिजे गरेको त 9 वर्ष ठ्याक्कै भयो। अहिले चाहिँ पहिला जस्तो त्यो नै, अहिले इन्डिया पनि एक्लै गइदिन सक्छु इभेन्टहरू आएको बेलामा। अनि लगातार नाइट काम गरेको चाहिँ 1 वर्ष ड्याङ्गै भयो भनौँ न। अरू बेलामा चाहिँ ग्यापिङ हुन्थ्यो, 3 महिना गरिदिने, मलाई नै अल्छी लाग्ने भन्यो, त्यस्तो गऱ्यो। अहिले चाहिँ अलिकति लगातार भएको चाहिँ 1 वर्ष भयो भनौँ न।
पोखरा जाँदा पुरानो कुराहरूले मन बिजाइराख्ने हुन्छ कि हुँदैन?
अहिले त त्यस्तो हुँदैन, किनभने बेला बेलामा कहिलेकाहीँ सपनामा चाहिँ त्यो नराम्रो घटनाहरू आउँछ, धसक धसक हुन्छ। तर म आफूले आफूलाई कमजोर बनाएँ भने म कमजोरै हुन्छु भनेर चाहिँ नो पास त अब भयो। अहिले मैले रमाइलो गर्न सिकिसकेँ भनौँ न, आफूले आफूलाई खुसी बनाउन सिकिसकेँ।
अहिले चाहिँ तपाईँ 10Xमा हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले तपाईँले त्यहाँ काम गरिरहेको ठाउँमा कस्तो छ तपाईँको त्यहाँको इन्भाइरोमेन्ट होइन? विशेष गरी महिलाहरूलाई होइन गर्ने व्यवहारमा चाहिँ तपाईँले यो आफ्नो 9 वर्षको यात्राको क्रममा चाहिँ कतिको फरक पाउनुभयो होइन, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अहिले अब 10Xमा मैले काम गरेको ठ्याक्क 2 महिना भयो। एकदम खुसी छु म, किनभने उहाँहरूले नै मलाई एप्रोच गर्नुभएको, ल नेहा तपाईँ आउनु पर्यो यहाँनिर, हामीलाई सपोर्ट तपाईँको चाहिन्छ भन्दाखेरि खुसी लाग्छ क्या। किनभने म आफै दाइ यहाँनिर खाली छ, म नि खाली छु भनेर जानु र ल नेहा तिमी यहाँ आउनु पर्यो भनेर बोलाउँदाखेरि त्यो छुट्टै हुन्छ नि, ल ममा पनि केही न केही त रहेछ है भन्ने त्यो एउटा पोजिटिभ एनर्जी आउँछ। अहिले फिमेलको कुरामा चाहिँ पहिलाको हेरेर अहिले हेर्दाखेरि चाहिँ धेरै राम्रो छ। त्यही भएर अपकमिङ हाम्रो स्पेसली मेल डिजे त भइहाल्यो, फिमेल डिजेहरूलाई चाहिँ म के भन्छु भने आउनु होइन, हाम्रो यो डिजे वर्ल्डमा स्वागत छ तपाईँहरूलाई। अब जे होस् राम्रोसँग एउटा क्लास लिएर आउनु, किनभने पहिला जस्तो छैन। अहिले चाहिँ म्युजिक सबले चिनिसक्यो, बच्चादेखि बुढो सबले चिनिसक्यो। त्यसकारण यो फिल्डमा आउँदाखेरि चाहिँ त्यही हो, मान्छे चिनेर बुझेर र हुन्छ नि आफूले हेरेर चाहिँ आउनुहोस्।
अन्त्यमा मैले सोध्न छुट्याएको अनि तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने सुनाउन सक्नुहुन्छ?
हजुर। अब भन्नु त मैले धेरै नै भने जस्तो लाग्यो आज। अब त्यही हो, मैले हरेक मान्छेको एउटा आफ्नो हुन्छ नि स्टोरी हुन्छ, ब्याक स्टोरी, त्यो अब सबलाई भनिरहन सक्दैन। मैले चाहिँ आज एउटा मौका पाएकोमा हजुरहरूलाई एकदमै thank you so much है।
अनि त्यही हो, मान्छेहरूलाई नाइट काम गऱ्यो भन्दैमा जज नगरिदिनु, मेन कुरा त्यही हो। अनि त्यसपछि सपोर्ट गरिदिनु, नेपाली सोसाइटी भन्दैमा नाइट काम गऱ्यो भन्दैमा हुन्छ नि, डे काम गऱ्यो भन्दैमा यो राम्रो त्यो नराम्रो भनेर जज नगरिदिनु होला।
कार्यक्रममा आइदिनु भयो होइन, आफ्नो यति आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।